दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आजका विशेष खबर छन्। रवि लामिछाने जेलबाट बाहिर निस्किने, केपी शर्मा ओली जेल जाने, काङ्ग्रेस एमाले राजाबहादुरदेखि जेनजीसम्म सबै निर्वाचनको विकल्प कुन कुन हुन् त? बयानमा नआउने भएपछि केपी शर्मा ओलीलाई प्रहरी परिचालन गर्ने आयोगको तीव्र तयारी। केपी शर्मा ओली अब जेल यात्रा होला त? यसबारे विशेष रिपोर्ट। काङ्ग्रेसका यी शीर्ष नेता जो पहिलो चरणमै फागुन 21 को चुनावका लागि उम्मेदवारी सिफारिस भयो, देउवा पनि अझै डडेलधुराबाट लड्न खोज्दै, यसबारे पनि विशेष रिपोर्ट छ। चुनाव अगाडि नै राजा र दल जेनजीबीच समझदारी गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेलको माग। नेकपा एमाले ओलीको प्राइभेट कम्पनी होइन, यसपटक नेतृत्व फेर्छौँ कर्ण थापा। जेनजी विद्रोह दमन गर्नेहरूलाई अन्तर्राष्ट्रिय रूपमा समेत घेराबन्दी गर्ने गृहमन्त्रीको कडा चेतावनी। र दर्शक महानुभावहरू, रवि लामिछाने छुट्ने भएपछि केपी शर्मा ओली जेल जाने पक्का पक्की लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई जेलबाट निकाल्नु पर्दछ, राजा ल्याउनु पर्दछ, तर पारस होइन सुदन नक्कली जेनजी ज्ञानेन्द्र शाहलाई ल्याउनु पर्ने दर्शक महानुभावहरू ज्ञानेन्द्र शाहीले बताएका छन्। सिधा कुरा पुस्कार्डको हिजोको श्रृङ्खलामा दर्शक महानुभावहरू अतिथिका रूपमा ज्ञानेन्द्र शाहीले आएर रवि लामिछानेलाई जेलबाट निकाल्नु पर्दछ, सुदन गुरुङ नक्कली जेनजी हुन्, ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्दछ भनेर ज्ञानेन्द्र शाहीले दर्शक महानुभावहरू अभिव्यक्ति दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न तीव्र तयारी भएको छ। बयानमा नआउने केपी शर्मा ओलीले अडान लिएपछि प्रहरी परिचालन गर्ने आयोगले तीव्र तयारी गरेको छ। दर्शक महानुभावहरू, 23 र 24 भदौका घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा नआउने देखिएपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाएको छ। 5 असोजमा गठित आयोगको म्याद 3 महिना अर्थात् 5 पुसभित्र सकिँदैछ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासनको बयान सकेर आयोग राजनीतिक तहमा प्रवेश गर्न थालेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माका अनुसार करिब 150 जनासँग बयान सकिएको छ। अब तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी, प्रधान सेनापति अशोक राज सिगदेल र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीको बयान लिन बाँकी छ। यसैबीच 24 भदौको बिहान कार्की प्रहरीको उपत्यका प्रमुखमा सरुवा भएका थिए। आयोगकै सिफारिसमा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई विदेश यात्रा गर्न र अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान रोक लगाइएको छ। ओलीले आयोगलाई असंवैधानिक भनेर सार्वजनिक टिप्पणी गर्दै बयानमा नजाने समेत अडान लिएका छन्। आयोगका प्रवक्ता शर्मा भने उनीहरूसँग बयान लिने विषयमा शङ्का नगर्न आग्रह गर्दछन्। आयोग स्पष्ट छ, बयानका लागि सुरुमा उहाँहरूलाई जानकारी गराउँदै पत्र लेख्छौँ। उनीहरू भन्छन् पत्रका आधारमा उहाँहरू बयान दिन आयोगमा आउनुहुन्छ भन्ने विश्वास आउनु भएन भने कानुनी प्रक्रिया सुरु हुन्छ। उहाँहरूलाई कानुनसम्मत रूपमा उपस्थित गराइदिन अनुरोध गर्दै आयोगले सरकारलाई पत्र लेख्नेछ। पत्र लेखिसकेपछि उनीहरू पक्राउ पर्नेछन्। दर्शकबिन, आयोगले पत्र लेखेमा प्रहरी परिचालन गरेर उपस्थित गराउने विषयमा सरकार स्पष्ट रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाइ छ। आयोगले लिखित आग्रह गरेमा सरकारले सहयोग गर्दछ। अर्याल भन्छन्, कानुनी शासन सबैका लागि भएकाले उहाँहरूले मान्नुहुन्छ भन्ने विश्वास छ। नमानेको अवस्थामा सरकारले आवश्यक कानुनी कार्य प्रक्रिया अगाडि बढाउने समेत बताएको छ। दर्शक महानुभावहरू, घटना छानबिनकै लागि बयान लिनुपर्ने भएकाले ओली लेखक लगायतलाई स्थानहत गरिएको शर्माको भनाइरहेको छ। उहाँहरूको बयान प्रक्रियागत हिसाबले छिटो लिने विषयमा निर्णय गरेर आयोग अगाडि बढ्दछ। उनी भन्छन्, प्रहरी सुरक्षा निकायका प्रमुखहरू यहाँ आउनु भएको छ, मुख्य सचिव आउनु भएको छ, सांसदमा महासचिव समेत आफ्नो कुरा भनेर जानुभयो, आयोगमा आएर बयान दिनुपर्दछ भन्ने मान्य हो, अभ्यास पनि त्यही हो। तत्कालीन गृहमन्त्री लेखक जाँचबुझ आयोगबाट हालसम्म केही जानकारी नआएकाले टिप्पणी नगर्ने बताउँछन्। आयोगले अहिलेसम्म पत्र दिएको छैन, पत्र पाएपछि टिप्पणी गरौँला उनले बताएका छन्। तर नेकपा एमालेका यता राजग नेता महेश बस्नेतले धम्की दिँदै आएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन समाचारतर्फ लागौं। प्रधानमन्त्री सुशीला कार्की र सुदन गुरुङबीच भेटवार्ता भएको छ। जेनजी आन्दोलनको अगुवा समेत रहेका सुदन गुरुङले प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा सुदन गुरुङले सरकार र आन्दोलनरत पक्षबीच हुन लागेको सम्झौता प्रक्रियाबारे चासो राखेका थिए। भेटका क्रममा गुरुङले जेनजी आन्दोलनलाई आधिकारिकता र वैधानिकता प्रदान गर्नका लागि सरकारसँगको सम्झौता प्रक्रियालाई तत्काल टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। उनले उक्त सम्झौता शीतल निवासमा राष्ट्रपति समक्ष हस्ताक्षर गरिनुपर्ने प्रस्ताव समेत प्रधानमन्त्री समक्ष राखेका छन्। छलफलका क्रममा गुरुङले आन्दोलनमा सहभागी भएकै कारण प्रहरीले युवाहरूलाई धरपकड गरेको र कानुनी जटिलतामा फसाएको विषयमा प्रधानमन्त्रीको गम्भीर ध्यान आकर्षण गराएका हुन्। आन्दोलनमा गएकै कारण कतिपय युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू अदालतले मागेको धरोटी तिर्ने रकम नहुँदा पूर्वपक्षका लागि थुनामा जानुपर्ने बाध्यता सिर्जना भएको छ। सुदन गुरुङको गुनासो रहेको हो। उनले कानुनी झमेलामा परेका युवाहरूको सहजीकरणका लागि आग्रह समेत गरेका छन्। आफू गम्भीर भएको प्रधानमन्त्रीको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच तथा अख्तियारको छानबिनमा पूर्व मन्त्री दीपक खड्का परेका छन्। पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोग दुवैले एकसाथ छानबिन अगाडि बढाएका छन्। अख्तियारले ऊर्जा क्षेत्रमा गरेको ठेक्का अनियमितता र विभागले अकुत सम्पत्ति आर्जनबारे एकसाथ छानबिन अगाडि बढाएको हो। पदीय दुरुपयोग गर्दै अवैध चेकको कारोबार, कर्मचारी सरुवा बढुवामा रकम असुली, भ्रष्टाचार गरेको उजुरीका आधारमा अख्तियारको छानबिन चलिरहेका बेला अख्तियारकै पत्रमा विभागले अकुत सम्पत्ति आर्जनबारे पनि छानबिन थालेको छ। अख्तियारमा जगदुल्ला जलविद्युत आयोगको ठेक्कामा कमिसन बापत लेनदेन भएको चेकको फोटोसहित उजुरी परेको थियो। अख्तियारले सोही विषयमा अनुसन्धान अगाडि बढाउँदै लैजाँदा कर्मचारी सरुवा बढुवा पनि कमिसन लिएकोमा थप छानबिन गरिएको छ। खड्काको हकमा सतर्कता केन्द्रले पनि छुट्टै प्रतिवेदन तयार पारेर सरकारलाई बुझाएको र सो प्रतिवेदन पनि अख्तियार पठाइएको स्रोतको दावी रहेको छ। खड्काकै मिले महत्वमा जगदुल्ला आयोगमा माउन्टेन इन्फ्रा कम्पनीले भारतीय कम्पनी पटेल इन्जिनियरिङलाई दिएको 3 करोडको चेक ठेक्काको कमिसनमा बाँडफाँड भएको खुलेपछि उनी विरुद्ध उजुरी परेको थियो। दर्शक महानुभावहरू, यता भने उनको घरमा आगजानी गर्ने युवाहरूलाई 7 करोडको मुद्दा चलाउन आग्रह गर्दै उजुरी परेको छ। जेनजी आन्दोलनमा दीपक खड्काको घरमा आगजानी र लुटपाट गर्ने 3 जना विरुद्ध 7 करोडको मुद्दा दायर गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने नेपालको सांसद छिर्ने तयारीमा भारतीय गृहमन्त्रीका पिए सन्दीप राणा रहेका छन्। नेपाली काङ्ग्रेसले उनलाई दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस पाल्पा क्षेत्र नम्बर 1 मा फागुन 21 गते हुने प्रतिनिधि सभा उपनिर्वाचनका लागि सन्दीप राणालाई एक मात्र प्रत्यक्ष उम्मेद्वारका रूपमा सिफारिस गरिएको छ। जिल्ला सभापति हिमाल दत्त श्रेष्ठ, पालिका सभापति, महाधिवेशन प्रतिनिधि तथा विभिन्न तहका नेताहरू सहभागी बैठकले रामपुर 7 का सन्दीप राणाको नाम सर्वसम्मत रूपमा प्रस्ताव गर्ने निर्णय गरेको छ। राणा भारतीय गृहमन्त्री अमित शाहका पूर्व स्वकीय सचिव हुन्। गत निर्वाचनमा समानुपातिकको बन्द सूचीमा रहेका राणालाई यसपालि प्रत्यक्षमा एकल सिफारिस गरेपछि पाल्पाकै काङ्ग्रेस नेताहरूले विरोध समेत जनाएका छन्। भारतीय जनता पार्टीसँग निकट मानिने राणा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग।